पशुपतिको दर्शन गरेर नेपाललाई हिन्दू राष्ट्रको घोषणा गरेर फर्किसक्नु भएको छ। दुर्गा प्रसाई माला लगाएर, रुद्राक्षको माला लगाएर, चस्मा लगाएर, दुला जस्तो सजिएर हात हल्लाउँदै हिरोको शैलीमा उहाँ पशुपति दर्शन गरेर फर्किसक्नु भएको छ। उहाँले अब नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने सङ्कल्प गर्नुभएको छ र उहाँले केही कसमहरू पनि पशुपतिमा आएर खानुभएको छ। अब दुर्गा प्रसाईले छठपछि आन्दोलन गर्छु भन्दै हुनुहुन्थ्यो र अब उहाँको आन्दोलन हुने उहाँले घोषणा गर्नुभएको छ। पशुपतिमा आएर उहाँले यस्तो किसिमको सङ्कल्प गर्नुभएको छ। अब देशलाई हिन्दू राष्ट्र कायम गर्ने, राज संस्था फर्काउने लक्ष्यसहित यतिखेर दुर्गा प्रसाई पशुपति दर्शन गरेर फर्किसक्नु भएको छ। यतिखेर दुर्गा प्रसाईका समर्थकहरूले दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद भन्दै अब अहिलेको सुशीला कार्कीको जेनजी सरकारलाई ढालेर अब नयाँ सरकार बनाउने पनि दुर्गा प्रसाईले घोषणा गर्नुभएको छ।